चेस। हेलो, सेवा, नमस्ते, हवा। फेरि पनि यहाँहरू सबैजनालाई इला चाम्लिङा युट्युब च्यानलमा स्वागत छ। अनि सो आज फेरि हामीले चाहिँ नयाँ मुकबाङको साथ यहाँहरू सामु उपस्थित भइसकेको छौँ। I hope हजुरहरू सबैजनालाई मनपर्छ होला भन्ने पूर्ण आशा छ। अनि सो आज चाहिँ हामी धेरै समय पछाडि फेरि मेरो साथी सोनियासँग चाहिँ मैले मुकबाङ गर्न गइरहेको छु।
हेलो, सेवा, नमस्ते।
अनि सो आज हाम्रो मुकबाङ भिडियोमा चाहिँ के छ भन्दा हजुरहरूले देखिसक्नुभयो, मैले चाहिँ मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम होल चिकन खान गइरहेको छु। अनि सो म मात्रै नभएर चाहिँ मेरो साथीलाई पनि मैले चाहिँ आज बोलाएको छु। अनि हामी आज दुईजनाले चाहिँ यो होल चिकन चाहिँ खाइसक्नेछौँ। अनि त्यसै गरी करेन्ट नुडल्स छ, करेन्ट नुडल्ससँग चाहिँ हामीले अकबरे खोर्सानी पनि प्लस गरेको छौँ होइन। सो गाइज, हामीले चाहिँ यदि आज हजुरहरूको सामु चाहिँ मुकबाङ गर्न गइरहेको छौँ। I hope हजुरहरू सबैजनाले इन्जोय गरेर हेर्नुहुन्छ होला भन्ने मलाई पूर्ण आशा छ। भने चाहिँ मेरो च्यानल अहिलेसम्म लाइक, कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि हामी चाहिँ योसँग चाहिँ कोक पनि खान लागेको छौँ है त, कोक। अनि सो अब हामी चाहिँ यो अचार हामी चाहिँ ढिलो नगरी खानुपर्ने हुन्छ। हजुरहरू मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि खानुभन्दा अगाडि चाहिँ कोक अब स्वाट्टै निकाल्नुपर्ने हुन्छ, पट्टै कोकसँग खानुपर्ने हुन्छ। सट रेडी होइन सोनिया? आयो, पहिलाको भिडियो हाम्रो कमेडी हुन्थ्यो होइन, आज चाहिँ धेरै पछाडि हामीले चाहिँ केही पनि च्यालेन्जहरू गर्ने छैन, जस्ट हामी गफ गर्दै खानेछौँ होइन। सो खानुपर्ने हुन्छ यसरी। यहाँ के के हो यो? यता राखौँ होला। सो गाइस, अब हामी चाहिँ खायौँ है त। खाऊँ सुन्ने। चम्चीले भरे फेरि हातले पनि जान्छ होला।
फर्स्ट बाइट।
फर्स्ट बाइट त।
तपाईँहरूको लागि।
तपाईँहरूको लागि, तर हामीले नै खाइदिएको ल।
दामी रहेछ।
यो चाहिँ जति नै पिरो भए पनि, जति नै बिसाए पनि कहिले नछोड्ने क्या करेन्ट चाहिँ। टेस्ट गर्दा। चेस। यो चाहिँ हातैले साथी। हातैले त। अब किन राखिराख्नु होइन, सजाउनु हुँदैन कि। सो गाइस, अब यो पनि टक्क हानिदिउँ। अಯ್यो, यसको चाहिँ त्यो खोर्सानी यो होला है, एउटा अचार चाहिँ। यो चाहिँ के हो यो? ल, खायौँ है। त्यो अलिक सेलाइ होइन?
केही छैन।
अचार, यहाँ चोबा त पिरो छ यो।
सस हो यो?
अलिक पिरो जस्तो लाग्यो। त्यो चाहिँ कुन हो?
त्यो पिरो छैन।
पिरो छैन रहेछ त।
अचार।
यो पिरो छैन?
त्यो पिरो छ, यो छैन।
मैले खानुपर्छ। एउटा प्लेट। यो हड्डी हाल्नु पर्यो नि।
खोइ, अनि त अहिले एउटा प्लेट भनेको कटाउने?
के हो यो? यहाँ चोप त। त्यसो दिँदैन।
यो चाहिँ क्यामेराम्यानलाई। क्यामेराम्यानले त यता खाएको के हुँदैन।
त्यो होइन, भुइँमा राख्नु नि त।
हो।
उसो भए।
कहाँ छ है आफू हेर है। मिठो छ।
कहाँ पुग्यो?
यहाँ राख्दा देख्दैन थियो नि होइन? देख्दैन कि?
भेट्दैन नि त, हात पुग्दैन।
म यता ल्याइदिन्थेँ त। खाऊ।
आज मौसम चाहिँ च्यालेन्ज गरौँ भने।
मौसम ठिक छ एकदम।
पानी पर्ला जस्तै भयो।
खाऊ न।
यो के भएर अलिक अम्लो अम्लो पनि छ कुनै कुनैमा?
यो सस हालेर होला।
ए।
के भएर? ए। पानी पनि हालौँ। हातले बजाइदिने अब। त्यो काम छैन सम्झेको। ठिक्क। यति ठिक छ हौ।
यति ठिक छ। त्यो पहिले खाएको कस्तो पिरो थियो। हातले बजाइदिनु त।
मजाले पकाएको छ यो पनि। कोरियनहरूले चाहिँ हातले खाएको मन पराउँदैन होला। तर हामी चाहिँ हातै, म त सजिलो लाग्छ।
हामी नेपाली हो नि त।
हातले खाने बानी पऱ्यो। कस्तो खालको निस्किने त। खाऊ न सुन्नु। यो तल खानु। यो चाहिँ क्यामेराम्यानलाई। खा। ए।
पर्दा पछाडिको चाहिँ आया। आफ्नो चिनेको मान्छेहरू चाहिँ मुख रसाउँदै बस हेर्नु होला होइन।
नचिनेकोले पनि हेरिदिनु होला। म त उता हेर्नै बिर्सिजाँदो रहेछ।
यो मान्छेले कहाँ राखेको नि प्लेट पनि।
हो।
उता पनि हेर्नुपर्छ, दर्शकहरू हुनुहुन्छ। ओहो।
ओहो, साथीले त मजाले पो खाएछ।
यो खोर्सानी मैले अस्ति बट्टामा राखेको थिएँ क्या, एक हप्ताभन्दा बढी भइसक्यो है फ्रिजमा राखेको। यो बिग्रिनु त बिग्रिँदैन रहेछ, फिर्का चाहिँ पुरै हुँदो रहेछ। हरियो छ। देख्छ?
ए।
किन हाँसेको? जामा लाउनु भन्दा।
जामा लाउने।
कमेडी। को खाने? अझै हालिदिउँ।
मिठो छ। पसिना आयो।
मेरो चाहिँ आएको छैन नि।
मलाई त्यहाँ थियो, म कतिचोटि पुछिसकेँ। मेरो ब्यागमा उयो थियो।
कुखुराकै माछा र कुखुरै कराउँदैछ त।
मेरो साथीलाई मर्डर गर भन्थ्यो होला। कस्तो करङ करङ गर्ने हड्डी होइन?
अन्त बा राम्रो हुँदैन जस्तो लाग्थ्यो, राम्रै रहेछ। सरी। त्यसका बाद हड्डी चाहिँ चुसेर खानु पायो भने चाहिँ राम्रो रसिलो हुन्छ क्या। चिकन तन्दुरी। बोसो कति खान्छ बोसो?
बोसो?
म मात्रै।
चिकन तन्दुरी मासु। तिमीले खतरा खानु? तिमीले
के?
खतरा खानुपर्ने क्या।
म खाइदिन्छु त साथी।
कम्ती हामीले अस्ति हुन्छ करेन्ट लास्टै खान्थ्यौँ है। अहिले मैले अलिक कम गर्छु क्या।
एकचोटि त मलाई लास्टै साह्रो परेको थियो।
त्यतिखेर अर्कै पाराले पकाउनुपर्छ कि ढिलो हुन्छ क्या।
कस्तो त धेर पिरो खाएपछि त टोइलेट पनि त्यस्तो हुँदो रहेछ कि।
हो।
म त्यहाँदेखि अलिक त्यस्तो पिरो कन्ट्रोलमा छु, कन्ट्रोल।
खान्छ
कहाँ मान्छे त बिहान आइस लगेर जाने अवस्था झन्डै पुग्यो।
कालो खालको नुडल्स चाहिँ कस्तो हुन्छ खानु मलाई। अब मौसम ठिक छ।
हँ?
मौसम आज ठिक छ।
कान पनि बहिरो भयो कि के हो?
यहाँ बस्दा चाहिँ तिम्रो मम्मी छ जस्तो लाग्छ त। दुईजना भयो भने क्या साथी मम्मीसँग बिचमा बनाएर।
बोजू त खतरा खाइदिन्छ नि, मलाई कस्तो मनपर्छ।
कस्तो जे पनि क्या मम्मीको त मुखै मिठो भएर होला हौ।
कस्तो मजाले खानुहुन्छ। गम गम गम।
अरूको पनि मैले त्यो त हेर्नु चाहिँ हेरेको। त्यो कतिको चाहिँ
यो तान त, यो नि तान त।
अनि दिनदिनै खायो भने चाहिँ मान्छे त।
ओए म त त्यही पनि मोटाएर कस्तो भयो आँखासाखा पनि बुझिसक्यो। देख्नु भएन होला चस्मा अलिक सानो।
म पनि त्यस्तै छ नि। तिम्रो त छ नि मुन्द्रीमा अलिक मोटो भयो।
तिम्रो चाहिँ यस्तो हुन्छ फेरि मुन्द्री छैन नि त होइन, मेरो अलिक अनुहारमा मासु लाग्दैन नि त, मोटाए पनि जिउ चाहिँ मोटो छ क्या।
छैन।
अब अनुहार मात्रै हेऱ्यो भने चाहिँ त्यस्तो मोटो जस्तो देखिँदैन, जिउ हेऱ्यो भने त।
हो।
दिनको यस्तो खायो भने म 100 छिट्टै पुग्छ यार।
फेरि घट्नुपर्छ।
म घट्दै घट्दिनँ हौ,
कसै कसैको त्यस्तो हुँदो रहेछ मासु त ढिलो घट्ने।
यस्तो हुनुपर्ने क्या, छिटो घट्ने छिटो मोटाउने। म मोटाउँछु चाहिँ छिटो, घट्नु चाहिँ घट्दै घट्दैन। म खाएँ त तिमी नै खाऊ।
खाऊ। सात सातवटा एकजना मान्छेले खाइछ भने कसरी खाइछ त?
त्यत्रो त सातवटा, त्यो चाहिँ आन्द्रा ठुलो हुने सातवटा।
त्यत्रो त म खाने जस्तो लाग्दैन हौ त्यसरी।
त्यो चाहिँ मलाई पनि खान्छ जस्तो लाग्दैन, जस्तो खाने भए पनि सातवटा त खान सक्दैन नि त।
दुईवटा तिनवटा जति खान्छ म, त्यही मात्रै खाओस् होइन, त्यो कुखुरा मात्रै, अरू केही नखाओस्, दुईवटा जति खान्छ कि धेरै खानेले तिनवटा।
धेरै तिनवटा जति खान सक्छ, त्यो सातवटा त कसरी सक्छ ठुल्ठुलो त होइन।
म देख्छु त, म चाहिँ तर खाएको भनेर लाउँछ कति खान्छ।
त्यो सातवटा खाने मान्छे त कसरी मोटाउनु नि, कसरी घटाउनु?
इन्डियाको छैन मेरी के अरे उसले क्या ऊ त खान्छ मलाई कि।
ए त्यो मोटी केटी
अँ
कस्तो गरी खान्छ मलाई त्यो केटीको त
खतरा खान्छ,
म्याडी ए के भन्थ्यो एउटा केटी
लास्टै खान्छ।
गुवाम, तर पहिले हेरे त अलिक खान्छ रहेछ नि त, घर जिम जाँदो रहेछ नि घर रहेछ।
हामी त जिम पनि।
यो फेरि खानु चाहिँ फेरि कस्तो अब अरूको भिडियो हेरेर खाम खाम लाग्छ होइन, आफूले यस्तो भिडियो बनाउनु थाल्यो।
सरी।
त्यो पनि ठिक छ। अनि फेरि अब जति खायो उति खाम खाम हुँदो रहेछ क्या त, धेरै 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 फेरि डोज एकैचोटि धेरै खान सक्दैन, बिस्तारै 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 खाने हुँदो रहेछ क्या।
बानी उयो स्ट्यामिना बढ्दैछ।
गर्ने। स्ट्यामिना पुरै। म पहिला अकबरे खोर्सानी यस्तो डेन्जर खाइदिन्थेँ, अहिले बिचमा कम गरेँ, अहिले खानु सक्दिनँ अरे। खाउ न।
भयो।
ठिक आएको छ नि?
के लागेको छ, मलाई दामी लाग्यो।
ठिक आएको छ?
अमिलो अमिलो।
यो?
होइन, अरे अघि त्यो उसँग थियो। अमिलो अमिलो पिरो पिरो मिठो।
त्यो त खाँदै जाँदा त कता कता अन्त उनी भ्याउनै पाएन। यो खायो भने खाँदै र त्यो नुन कडा कडा जस्तो लाग्यो।
तिमीले स्वाद पाएनौ, तिमीले मलाई यस्तो सार दिँदैछौ। मलाई चाहिँ दामी लाग्यो।
चिकन मिठो रहेछ।
तर मान्छेहरू लास्ट पापी है।
पापी।
अरूको ज्यान लिएर कस्तो।
पापी, हामी नै खाने पापी।
त्यही त भन्दैछु त।
यो चिकन चाहिँ
अरूको पुरै खायो अरे, आफूलाई चाहिँ पुरा स्वाद आइरहेको।
खाइसक्छ।
यो चाहिँ पिरो रहेछ, त्यो चाहिँ पिरो रहेछ।
यो नुन कडा छ यसमा।
नुन त उमा पो कडा थियो त, तिमीलाई थाहा भएन?
करेन्टमा?
होइन, होल चिकनमा।
ए।
तिमीलाई? मलाई चाहिँ कडा कडा लाग्यो। त्यहाँ चाहिँ अरू त ठिकै थियो।
नुन कडा कडा लाग्नु भनेको चाहिँ हामीले योसँग पनि खायौँ नि त, यो धेरै भयो। अनि फेरि यो पिरो।
यो चाहिँ ठिक्क छ, पिरो चाहिँ पिरो छ होइन, यसमा चाहिँ पिरो छैन कि फेरि।
यो अदुवाको पेस्ट छ।
टमाटर र अदुवाको?
लसुन र अदुवा जस्तो लाग्यो, लसुन छ।
लसुन, अदुवा, टमाटर होला कि? ए, अदुवा होइन, लसुन, सरी, टमाटर। मैले अघि त्योसँग झम्मै हाल्थेँ नि अलिक।
सो गाइस, हामीले चाहिँ सबै खाइसक्यौँ एउटा होल चिकन, अनि एकदमै मिठो भयो।
खाएर पनि भ्याइसक्यौँ।
यो चाहिँ मैले बाहिरैबाट मगाएको हो, कोकटेल हाउस भन्ने के भन्छ, धरान कति, धरान 1बाट तर माथि अरे। त्यो चाहिँ मलाई त्यति थाहा छैन, मैले अनलाइन मगाएँ। एकदम मिठै पाउँदो रहेछ त्यहाँको पनि, फर्स्ट टाइम हो। अनि सो सोनियासँग मैले चाहिँ एकदम इन्जोय गरेर खाएँ। हाम्रो कुनै पनि च्यालेन्ज भिडियो थिएन, हामी जस्ट गफ गर्दै खायौँ। हजुरहरूले पनि सबैजनाले फुल वाच गरिदिनु होला भन्दै, तिमीलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो, धेरै टाइम पछाडि यसरी खानु पाउँदा चाहिँ एकदम रमाइलो फिल भयो।
उसलाई पनि जे होस्, ऊ पनि अलिक अब भ्याउँदैन नि त, आफ्नो आफ्नो कामले गर्दाखेरि बिजी भइन्छ नि, त्यही भएर हामी ऊ भ्याएछ भने चाहिँ फेरि पनि अर्को नेक्स्ट भिडियोमा हामी फेरि ल्याउनेछौँ। तर सटरडे मात्रै भ्याउँछ होला होइन प्रायः?
स्याटरडेमा।
सटरडे मात्रै अब भ्याउँछ उसले। अनि अब हामी नेक्स्ट भिडियोहरूमा पनि ल्याउने कोसिस गर्छौँ। अनि सो भन्दै जाँदा जाँदै फेरि पनि मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
भन्दै हामी चाहिँ भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने जस्तो। बाबा साथीहरू।
बाई।